नेपालबाट जापानमा डिपेन्डेन्ट भिजा बोलाउँदै हुनुहुन्छ भने यी कुराहरू तपाईँले ध्यान दिन जरुरी छ। डिपेन्डेन्ट भनेको के हो त होइन, जस्तै हस्बेन्डले वाइफ, वाइफले हस्बेन्ड या बच्चाहरू बोलाउने भनेर बुझिन्छ। कसले गर्न मिल्छ त यसमा? वर्किङ गरेको मात्रै हो कि अरू अरू पनि हो? तपाईँ निहोङ्गो गाक्को पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँले एप्लाई गर्न मिल्दैन होइन। तपाईँ या सेमोङ्गाको या दाइगाको छिर्नु भएको छ भने चाहिँ तपाईँले स्यालेरी सिट राम्रो देखाएर एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। तर रियरली कस्तो केस छ भने स्टुडेन्टमा बोलाएको चाहिँ अलि रिस्क हुन्छ होइन। सो तपाईँले सक्नुहुन्छ भने वर्किङ गरे पछाडि चाहिँ एप्लाई गर्दा धेरै बेस्ट हुन्छ होइन। अब कतिपयले लयरहरू पनि लगाएको छन् होइन, तर लयर लगाउनु भनेको एउटा मुद्दा जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूले चाहिँ लयर नलगाइकन पनि भिजा मजाले ल्याउन सकिन्छ होइन। एप्लाई गरेर भिजा मजा आएको केसहरू धेरै छ होइन। के के डकुमेन्टहरू चाहिन्छ, आउनुहोस् भिडियोलाई ढिला नगरी सुरु गरौँ। अब न्युकानले तोकेको पेपरहरू चाहिँ जम्मै तपाईँले बनाएर दिनैपर्छ, त्यो चाहिँ कम्पलसरी हुन्छ होइन। अब तपाईँहरूले भिजा एप्लाई गर्नुपऱ्यो। अब न्युकानबाट तोकेको पेपरहरूमध्ये सबैभन्दा पहिलामा हुनेछ एप्लिकेसन फर्म। त्यो फर्म चाहिँ कहाँबाट के कसरी लिने होला भनेर सोच्नुहुन्छ भने चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा त्यो लिङ्क ठ्याक्कै सिधै त्यो डाउनलोड हुने लिङ्क चाहिँ म राखिदिन्छु। तपाईँले त्यसरी नै पिडिएफ फाइलमा डाउनलोड गरेर पेपर प्रिन्ट गरेर आफैले लेखेर बुझाउन सक्नुहुन्छ। र दोस्रोमा छ तपाईँको 4x3 को फोटो चाहिन्छ, नो ब्याकग्राउन्ड है, भनेको मतलब ब्याकग्राउन्ड चाहिँ व्हाइट होस्, अब कान राम्रो देखिएको हुनु पऱ्यो, त्यही हो। अरू चाहिँ नर्मल्ली पासपोर्ट साइज फोटो भन्दा बित्तिकै बुझ्नुहुन्छ, साइज भन्नाले 4x3 को फोटो चाहिँ हुनै पऱ्यो। र त्यस पछाडि अर्को छ खाजे स्योमेसो र नोजे स्योमेसो। यो चाहिँ तपाईँले स्याक्सोबाट लिन सक्नुहुन्छ। कति तिर्नु भएको छ, तपाईँले कति कमाउनु भएको छ होइन, तिनीहरूको आधारमा भिजा दिने चान्सेस हुने हो। धेरै कमाउनु भएको छ भने भिजा एप्लाई गर्न मिल्दैन, त्यस्तो केसहरू पनि छ। र चौथोमा छ तपाईँले कम्पनीबाट जाइसको स्योमेसो लिन सक्नुहुन्छ, त्यो लिनै पर्छ, किनभने तपाईँ त्यो कम्पनीमा कार्यरत व्यक्ति हो भनेर चाहिँ एउटा पुष्टि गर्ने पेपर हुन्छ, त्यो तपाईँले लिनै पर्छ। र तपाईँ दुईजना बिचको रिलेसन खोल्ने चाहिँ एउटा बिहा दर्ता भनौँ होइन, त्यो चाहिँ तपाईँले जुम्बी गर्नै पर्छ। त्यस पछाडि अर्को छ तपाईँले जाइरो कार्ड एन्ड पासपोर्ट, यो तपाईँले ओरिजिनल लिएर जानु तर कपी गरेर लिएर जानु। यति नै पेपरहरू तपाईँले जुम्बी गर्नुभयो भने चाहिँ अब एप्लिकेसन फर्म भइहाल्यो, फोटो भइहाल्यो होइन, अनि म्यारिज सर्टिफिकेट भइहाल्यो, अनि खाजे नोजे स्योमेसो भइहाल्यो तपाईँ स्याक्सोबाट लिने। अर्को जाइसोको स्योमेसो हो, त्यो कम्पनीबाट लिन सक्नुहुन्छ, अनि जाइरो कार्ड एन्ड पासपोर्ट। ल यति नै तपाईँले जुम्मी गर्नुभयो भने चाहिँ तपाईँको भिजा आउने चान्स 100% हुन्छ। तर अरू अरू कस्तो केसमा के हुन्छ भने रिजन पनि चाहिने र 3 मन्थ स्यालेरी सिट पनि निडेड हुनसक्छ होइन। त्यो चाहिँ अन्य अब लिएर आइज भन्यो भने लगे भयो, जस्तै हामीले यहाँ वकिललाई दियो भने चाहिँ उनीहरू पहिल्यै रिजन प्लस 3 महिनाको स्यालेरी सिट चाहिँ जुम्बी गरेर एकैचोटि दासु गर्छन्। त्यो भयो भने चाहिँ घरिघरि झन्झट भएन। यदि तपाईँलाई माग्यो भने चाहिँ तपाईँ बुझाउन सक्नुहुन्छ, यदि मागेन भने चाहिँ रिजन र 3 महिनाको स्यालेरी सिट चाहिँ बुझाउनु पर्दैन, आफै रिजन लेख्न सकिँदैन। सो त्यो भएको कारणले चाहिँ फर्स्टमा चाहिँ रिजन र 3 मन्थको स्यालेरी सिट चाहिँ नबुझाउनु होला। यदि माग्यो भने चाहिँ मस्त बुझाइदिए भयो। र अर्को कुरा, तपाईँले त्यो फोटोको पछाडि चाहिँ आफ्नो नाम लेख्नु होला, किनभने फोटोहरू चिनिँदैन नि त, उहाँ हराउन सक्छ भनेको कारणले चाहिँ नाम लेख्दै भनेर भनिरहेको हुन्छ। र अर्को छ तपाईँले जस्तै अब भिजा एप्लाई गर्नुभयो, सिओ पनि आयो, तर रुममा तोदोकेरो हुनको लागि चाहिँ तपाईँले एउटा पेपर पठाउनु पर्ने हुन्छ, त्यसमा किपो टाँसेर होइन, किनभने उनीहरूले उहाँबाट चाहिँ त्यो सिओई चाहिँ तपाईँको घरसम्म चाहिँ पठाउन मिलोस्, पेपरहरू चाहिँ नहराओस् भनेको हुन्छ एउटा रेडमा होइन, रातोमा लेटर प्याड हुन्छ। म चाहिँ यहाँ पनि राखिदिन्छु कस्तो हो भनेर, हो त्यो चाहिँ लिएर किप्पो टाँसेर चाहिँ वहीँ एप्लाई गर्ने बेलामा छोडेर आउनु सक्नुहुन्छ। यसो लाटो हिसाबले सोच्ने हो भने लयरलाई नै सोध्यो भने पनि उनीहरूले पनि के भन्छ भने स्यालेरी सिट चाहिन्छ 3 मन्थको होइन, अनि रिजन लेख्नुपर्छ, अनि अरू अघि हामी भर्खर भनेको डकुमेन्टहरू जति पनि छन् नि तिनीहरू सबै चाहिन्छ भनेर उसले पनि भन्छ। यो के को आधारमा हुन्छ भने यो माग्ने नमाग्ने चाहिँ तपाईँले दासो गर्ने बेलामा को थियो र कसले चेक गर्छ त्यहाँ, त्यसैको मुडको आधारमा हुन्छ। सो अब हामीले यसलाई भन्न सकिँदैन। र अर्को कुरा के हुन्छ भने तपाईँले काम गर्ने वर्किङ गर्नुभएको जुन खाइसिया हुन्छ नि, त्यो खाइसिया कतिको ठुलो छ, कतिको अरूले चिन्ने खालको छ भनौँ न, ब्रान्ड कस्तो छ त्यसको, त्यो अनुसार नै तपाईँलाई खाकुनी पर्ने नपर्ने, धेरै पेपर लिएर आइछ, धेरै पेपर नचाहिने केसहरू चाहिँ यसरी नै तय हुन्छ। अब तपाईँले सबै डकुमेन्टहरू जुम्बी गरिसक्नुभयो भने चाहिँ तपाईँले न्युकान दासो गर्दा हुन्छ। र अर्को कुरा के भने मेरो साथीले यो यो पेपरहरू जसरी बुझाएको थियो मैले पनि त्यही बुझाउनु पर्छ भनेर चाहिँ नसोच्नु होला। उसको केसमा त्यो लाग्यो होला, हजुरको केसमा चाहिँ अब बुझाउनै नपर्ने डकुमेन्टहरू पनि बुझाउनु पर्ने हुनसक्छ। त्यो भएको कारणले चाहिने चाहिँ बुझाउनु होला र नचाहिनेहरू चाहिँ यदि माग्यो भने चाहिँ पछि बनाएर बुझाउँदा हुन्छ। अब यतिमध्ये कहीँ कतै केही कुराहरू छुटेको हुनसक्छ, यदि के छुटेको छ त्यो कमेन्ट गरिदिनु होला, त्यसमा अनि चर्चा गर्दै गरौँला। र अर्को कुरा, भिडियो मन परेछ भने एल्गोरिदमको लागि लाइक गरिदिनु होला। Thank you for watching this video. 動画見てくれてありがとうございます。